सरुवा भएको छ चितवनबाट। त्यो सरकारी वकिलको सरुवाको विषयमा तपाईको खास धारणा प्रतिक्रिया के छ बताइदिनुहोस् न।
सरुवा सामान्यतया सामान्य अवस्थामा हुने क्रिया हो, त्यो विषयमा कुनै टिप्पणी हुँदैन थियो। तर आज यो चितवनको सरकारी वकिलको सरुवाले समग्र देशका सरकारी वकिलहरू असुरक्षित महसुस गर्नु परेको छ। अर्थात् सरकारी वकिल भनेको राज्यको अभियोग पत्र दर्ता गर्ने कानुनले इजाजत प्राप्त व्यक्ति, उसले मुद्दाका रोहमा कानुनको कुन दफा र कुन विधि प्रयोग हुन्छ उसले हेरेर अदालत समक्ष अभियोजन दर्ता गर्ने हो। तैँले यो अभियोजन दर्ता गर्दा यही चिज गर भनेर राज्यले जबरजस्ती गर्न पाइँदैन। त्यो गरियो भने विधिको शासन विपरीत हुन्छ, कानुनी राज्यको उपहास हुन्छ। यो कानुनी राज्यको विरुद्धको क्रियाको नाङ्गो नाच राज्यले आज देखाएको कुरा महसुस गर्न प्रत्यक्ष सकिन्छ र नागरिकले अब त बुझे, नागरिकले मात्रै होइन, कतिपयले होइन यो चाहिँ विषय त कहाँ यहाँ राजनीतिक प्रतिशोध छ र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू सडकमा आएर प्रतिशोध छ भनेर जुलुस लाउनु हुँदैन थियो, अदालतलाई प्रभावित पार्न खोज्या हो भन्ने जुन भाषा थियो नि त्यो होइन रहेछ, राज्यको प्रतिशोध रहेछ। राज्य एउटा व्यक्तिलाई दमन गर्न, एउटा व्यक्तिलाई समाप्त गर्ने दिशामा लागेको रहेछ भन्ने कुराको नाङ्गो नाच आज राज्यले देखायो। त्यसो भएकाले समग्र न्यायपालिकामाथिको प्रहार हो, समग्र नागरिक असुरक्षित हुन सक्ने अवस्था हो र दलीय निरङ्कुशताको सुरुवात भएको कुराको नाङ्गो इतिहास हो।
होइन, यो चितवन जिल्लाको सरकारी वकिलले रवि लामिछानेलाई चाहिँ यो मुद्दा लाउनु पर्ने थियो, नलगाएर उन्मुक्ति दिन खोज्यो भनेर महान्यायाधिवक्ताको कार्यालयले एउटा छानबिन समिति नै बनाइसक्यो। त्यो न्युज तपाईँले हेरिसक्नु भयो होला। यो कदम चाहिँ के छ?
यसो हो, एउटा मुद्दाभित्र रहेका विषयवस्तुहरूको सन्दर्भमा कुन कुन कानुन आकर्षित हुन्छ भन्ने अन्तर्निहित अधिकार नै सरकारी वकिलमा निहित हुन्छ। त्यो सरकारी वकिलमा अन्तर्निहित भएको अधिकारका विरुद्धमा राजनीतिक पूर्वाग्रहका आधारमा राज्य शक्तिको दुरुपयोग गरेर त्यसरी छानबिन समिति गठन हुँदै जाने र एउटा चाहिँ असल राष्ट्र सेवकमाथि चाहिँ त्यसरी राज्यले प्रहार गर्दै जाने हो भने समग्र सरकारी वकिलहरूको भोलि हैसियत के हुन्छ? यो विषय बुझ्नु पर्दैन।
सरकारी वकिलसँग रवि लामिछानेको साँठगाँठ भन्ने आशंका गरेर छानबिन समिति नै बनेको छ। अब यसलाई जनताले कसरी बुझ्यो होला?
अब त्यसो भएको भए मुद्दै नचलाउने निर्णय गर्न सक्थे होला नि त सरकारी वकिलले, किन नगरेर छ त? यदि साँठगाँठ थियो भने त सरकारी वकिलमा मुद्दा नचलाउने निर्णय गर्ने सम्मको पनि त अधिकार थियो नि, बिगै घटाइदिन्थे होला। आज भन्न सकेका छ मुद्दा लाउनु पर्ने बिगो लगाइदिएन भन्ने छ? अनि सम्मानित सर्वोच्च अदालतले भनिदियो नि त, 3 जना भन्दा बढी मान्छे हुँदैमा सङ्गठित अपराध हुँदैन। सङ्गठित अपराध हुनका लागि कुनै पनि व्यक्तिहरूको सङ्गठित हुनुको उद्देश्य नै, कुनै एउटा चाहिँ इन्स्टिट्युसन तयार गर्नुको उद्देश्य नै त्यो चाहिँ ठग्ने उद्देश्य हुनुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्यो। गोर्खा मिडिया नेटवर्क ठग्नका लागि खोल्या संस्था भनेर कसैले भन्न सक्छ? ग्यालेक्सी टिभी खुलेको समाचार सम्प्रेषण गर्न हो कि होइन?
भने यस्तै यस्तै मुद्दामा तपाईँको बुटवल र चाहिँ यो कास्की जिल्ला अदालतमा फेरि अरू पनि मुद्दा दायर भयो होइन। अब यहाँ चाहिँ ठगी मुद्दा मात्रै किन?
होइन, अदालतभित्र छिरिसकेको विषयमा मुद्दाका अन्तर्निहित तत्त्वको बारेमा म धेरै गएर गम्भीर बहस गर्दिनँ, किनभने त्यो विषय मैले बहस गर्न मिल्दैन, एउटा अदालतमा सब जुडी भएको विषय।
प्रश्न त छ त।
तर मैले के चाहिँ भन्न सक्छु भने सबै घाउहरू क्यान्सर हुँदैनन् र अरू ठाउँको विषय र यो ठाउँको विषयको मुद्दाको प्रकृति, अवस्था, रूप र चरित्र फरक हुन सक्छ। त्यो रूप, अवस्था र चरित्र फरक छ भने फरक हो भन्ने सम्मको अधिकार पनि सरकारी वकिलले राख्दैन त। सरकारी वकिल भनेको विवेक शून्य हुनुपर्छ। राज्यले प्रयोग गर्दा जे प्रयोग गर भन्यो उसले कालालाई रातो भन् भन्यो भने भनिदिनै पर्छ त। आज त्यही अवस्थामा छौँ हामी, न्याय प्रणाली भन्दा त छैनौँ। सबैले आफ्ना आफ्ना क्षेत्र र अधिकारमा बस्नुपर्छ। अभियोजन गर्ने अधिकार सरकारी वकिलको हो, उसले कानुन बमोजिम अभियोजन गरे हुन्छ। त्यो अभियोजन गरे बापतमा या अभियोजन नगरे बापतमा कोही चाहिँ सरकारी वकिललाई चाहिँ कारवाही गर्न थालियो भने भोलि अरू सरकारी वकिलहरू असुरक्षित हुँदैनन्, त्यतातर्फ हामीले सोच्नु पर्दैन।
पनि रातारात रवि न्यौपाने नाम गरेका सरकारी वकिल चितवन आएर अब बहस गर्ने तयारीमा छन्। रातारात ल्याउनुको उद्देश्य के हो? प्रतिशोध नै हो।
होइन, त्यो विषयमा म जाँदिनँ। जुनसुकै सरकारी वकिललाई ल्याए पनि या राज्यको महान्यायाधिवक्ता सहितको टोली आएर बहस गरे पनि बहस गर्ने अधिकार रहन्छ। जाहेरवालाका तर्फबाट पनि कानुन व्यवसायीहरू उपस्थित भएर बहस पैरवी गर्न पाइन्छ, मुद्दामा प्रतिरक्षा गर्न पाइन्छ। स्वतन्त्र न्यायपालिका भनेको त्यही हो, विधिको शासन भनेको त्यही हो। नयाँ सरकारी वकिल ल्याइयो, त्यो ल्याउनु गलत छ म भन्दै भन्दिनँ। नयाँ चाहिँ अरू थप सरकारी वकिलहरूलाई चाहिँ ल्याइयो भने पनि त्यसलाई गलत भनिँदैन, त्यो विधिको शासनभित्रै पर्छ, त्यो राज्यले गर्न सक्छ। तर स्वस्थभन्दा अस्वस्थ क्रियामा चाहिँ सम्माहित राज्य हुनु हुँदैन। आज त्यो अवस्था देखियो, त्यो नाङ्गो नाच देखाउनु हुँदैन राज्यले। अदालतलाई चाहिँ प्रभावित पार्न खोज्नु हुँदैन। अदालतमा रहिराखेको मुद्दालाई असर गर्ने गरी कुनै पनि काम कारवाही गर्नु हुँदैन। विधिको शासन भने त्यो, अदालतको सम्मान भने त्यो, अदालतको मान भने त्यो। त्यसैले अदालतमा चलेको मुद्दाकोलाई असर गर्ने अथवा अस्वस्थ किसिमका क्रियाकलापहरू कसैले कुनै तहबाट पनि हुनु हुँदैन।
सरकारी पक्षले चाहिँ यो मुद्दालाई।
इभन।